च्याप्टर 50 को मुनवा र छङ्गो पढ्छौँ है। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी है। संस्कृति र जानकारी। अब यसको छेमोक रहेको छ हाङ्गुगे कोरियाको सालिम भनेको वन क्षेत्रको, छावन भनेको स्रोत है। कोरियाको वन जङ्गलको स्रोत भनेको छ है। कोरियाको वनजन्य स्रोत भनेको पनि हुन्छ। आलुइच्छ यहाँ छावन भनेको के रहेछ त? स्रोत है। कोरियाको वन जङ्गलको स्रोत, वनजन्य स्रोत भनेको। अब वन जङ्गलबाट के के स्रोत पाइन्छ त त्यसको बारेमा यहाँ डिटेलमा हामीले पढ्छौँ है। ओके, यहाँ चित्र पनि देखाएको छ, ल हेर्नु होला हैन। कोरियाको वनजन्य स्रोत अथवा वन जङ्गलको स्रोत भने पनि हुन्छ। आलगोइच्छ। ल अब यसलाई हेरौँ, यसले के भनेको छ। हाङ्गोगन कोरिया चाहिँ खुक्थोए राष्ट्रिय जमिनको अथवा राष्ट्रिय भूमिको 60% इसाङी 60% भन्दा बढी सानिजीमा पहाड भए तापनि ख्वागएनुन विगतमा चाहिँ सालिम छावनी वन स्रोतको चाहिँ फुङ्गु हाजी मोथे सुविधा प्रशस्त थिएन भन्छ। कोरियाको राष्ट्रिय जमिनको 60% भन्दा बढी पहाड भए तापनि विगतमा चाहिँ वन स्रोतले फुङ्गु हाजी मोते सुविधा प्रशस्त हुन सकेको थिएन। हाङ्गोक छङ्बुएस कोरियन सरकारबाट सिङमोगिल भनेको छ है। सिङमोगिल भनेको वृक्षारोपण दिवस सावल ओइल है 4 महिना 5 गते उसलाई छेजङहाय तोकेर नामो सिमगिरुल रुख रोप्नको लागि छाङ्ने हानुन प्रोत्साहन गर्ने हानफेन अर्कोतर्फ ग्रिन बेल्ट वा र सालिम्फो खुएगुल वन सुरक्षित क्षेत्रलाई छिजङहागो तोकेर सालिम छङ्गुल भनेको चाहिँ वन प्रशासनलाई सलिम हानुन स्थापना गर्ने दुङ आदि सालिम छावनी वन स्रोतको फोवा सुरक्षा र युक्सङ्गल उए विकासको लागि थाङहान विभिन्न खालको छङछेकुल नीतिलाई चाहिँ छुजिन हाय सुविधा अगाडि बढाइरहेको छ भन्छ। खेलवा त्यसको परिणाम स्वरूप यन्जेनुन आधुनिक अहिले वर्तमानमा चाहिँ उल्छाङहान घना खालको सुफुल जङ्गलको रूपमा छाराङ हागो सुविधा गर्व गरिरहेको छ भन्छ। त्यसको परिणाम स्वरूप अहिले वर्तमानमा चाहिँ घना भएको जङ्गलको लागि चाहिँ छाराङ आगो सुविधा गर्व गरिरहेको छ। अब यसलाई फेरि हेरौँ है, म फेरि भन्छु यहाँ एक एक वर्डहरू मिनिङहरू सबै कुरा पनि लेखाउँछु, यसलाई ध्यान दिने। ओके छ। अब यहाँ हेरौँ है, यसले के भन्यो त? हाङ्गोगन कोरिया चाहिँ खुक्थोए भनेको राष्ट्रिय जमिनको अथवा राष्ट्रिय भूमिको भनेको है। ओके, कोरिया चाहिँ राष्ट्रिय जमिन अथवा राष्ट्रिय भूमिको 60% इसाङी सानी जीवन 60% भन्दा बढी पहाड भए तापनि ख्वागएनुन विगतमा चाहिँ सालिम छावनी फुङ्गु हाजी मोते सुविधा भन्छ। विगतमा चाहिँ यो सालिम छावन भनेको प्राकृतिक स्रोतले चाहिँ फुङ्गु हाजी मोते सुविधा प्रशस्त हुन सकेको थिएन भन्छ है। अब यो खुक्तो भन्ने कहाँबाट आयो त? राष्ट्रिय जमिन राष्ट्रिय भूमि भनेको है। खुक्का भनेको हामीले राष्ट्र भनेर पढेका छौँ, अनि जमिनलाई हामी के पनि भन्छौँ त? थोजी है। थोजी भनेको जमिन, भूमि अथवा भूमि है।
अब यो खुक्तो कहाँबाट आएछ त? खुक्काको खुक आयो, खुक्काको खुक आयो है, अनि थोजीको थो आयो, अनि यो के भयो त? खुक्तो। खुक्तो भनेपछि के रहेछ त? राष्ट्रको जमिन अथवा राष्ट्रको भूमि भनेको के रहेछ? राष्ट्रिय जमिन। कोरियाको राष्ट्रिय जमिनको 60% 60% इसाङ्गी भन्दा बढी सान इजिमान पहाड भए तापनि है, सान भनेको पहाड है, यो कहाँबाट आयो त? सानिदा भनेको पहाड हुनु, पहाड हुनु है। अनि भिएसटी प्लस जिमान भनेको फेरि के हो त? यता पनि है, पहाड भए तापनि ख्वागएनुन भनेको विगतमा भनेको है, ख्वागा भनेको के रहेछ? विगत, ख्वागा भनेको विगत हैन, अनि यन्नाल भनेको नि प्राचीन विगत, अनि खोदे भनेको नि विगत, यो सबैले विगत भन्छ है। यन्नाल भनेको प्राचीन हो हैन, यो रिलेटेड भएको हामीले सँगै लेख्छौँ है। ख्वागा यन्नाल खोदे भनेको विगत है। विगतमा चाहिँ अब यो सालिम छावनी भनेको चाहिँ वन स्रोत भनेको है, सालिम भनेको वन, छावन भनेको स्रोत। ओके, विगतमा चाहिँ वन स्रोतले फुङ्गो आजी मोथे सुविधा प्रशस्त हुन सकेको थिएन। पहिला चाहिँ के रहेछ त? वन स्रोत चाहिँ कोरियामा प्रशस्त थियो त? थिएन है, त्यसरी बुझ्नु पर्यो है। छावन भनेको फेरि के हो त यहाँ? स्रोत है। सालिम भनेको वन अनि छावन भनेको स्रोत है, छावन भनेको फेरि स्रोत, रिसोर्सेस भनेको। अनि यो वर्ड मुनि पनि लेख्नु होला, फुङ्गु आधा भनेको प्रशस्त हुनु है, फुङ्गु आधा भनेको फेरि प्रशस्त हुनु, फुङ्गु आधा अनि फुङ्यो आधा अनि फुङ्यो रोप्ता, रिलेटेड वर्ड पनि लेख्छौँ, फुङ्यो रोप्ता है। अनि फुङसङ आधा, फुङसङ आधा है। अनि अर्को के छ त? छुङबुन आधा, छुङबुन आधा। अनि अर्को पनि छ नकनक आधा, अनि खादु खादा। यो सबैले प्रशस्त हुनु भन्ने अर्थ लाग्छ। ओके, फुङ्गु आधा, फुङ्यो आधा, फुङ्यो रोप्ता, फुङसङ आधा, छुङबुन आधा, नकनक आधा, खादु खादा भनेको प्रशस्त हुनु। यो छुङबुन आधा र नकनक आधा फिसुतमा सोधेको पनि हो यो इक्जाममा, यो छ नि अघिल्लो है, फर्स्ट सिफ्ट सेकेन्ड सिफ्टमा आएको क्वेसन पनि हो, फिसुतमा सोधेको छ है। ल अर्को हेर्नु होला, यसलाई पनि लेख्नु होला। हाङ्गोक छङ्बु एसनुन भनेको कोरियन सरकारबाट है, छङ्बु भनेको सरकार, कोरियन सरकारबाट चाहिँ अब यसलाई पनि लेख्छौँ है। यो सिङमोगिल भनेको छ नि, सिङमोगिल भनेको है, हेर्नु त, सिङमोगिल भनेको के रहेछ त? वृक्षारोपण, वृक्षारोपण दिवस भनेको, वृक्षारोपण इल भनेको के त? दिन दिवस है। त्यही भएर यहाँ भन्यो कोरियन सरकारबाट चाहिँ वृक्षारोपण दिवस अथवा दिन सावल ओइल 4 महिना 5 गतेलाई छेजङहाय भनेको तोकेर है, छेजङहाय भनेको तोकेर है, छेजङहादा भनेको तोक्नु, अनि छिजङहादा भनेको नि तोक्नु, निर्धारण गर्नु भनेको क्या हैन। अनि छङहादा भनेको नि के हो त? तोक्नु, निर्धारण गर्नु, सबैले तोक्नु निर्धारण गर्नु भन्छ, रिलेटेड हो है, फिसुत हो, त्यही भएर हामीले सँगै लेखौँ।
तोक्नु अथवा निर्धारण गर्नु है। छेजङ आधा, छिजङ आधा, छङ आधा भनेको तोक्नु निर्धारण गर्नु रिलेटेडमा पर्यो हैन। छेजङ आए तोकेर नामो सिमगी रोल रुख रोप्न छाङ्ने हानुन भनेको प्रोत्साहन गर्ने, छाङ्ने आधा, छाङ्ने हादा भनेको प्रोत्साहन गर्नु, अनि ख्याङ्ने हादा भनेको पनि प्रोत्साहन गर्नु है। यो दुईटैको अर्थ के हुन्छ? प्रोत्साहन गर्नु। रुख रोप्न के गरेर? प्रोत्साहन गरेर अथवा रुख रोप्न प्रोत्साहन गर्ने। हानफेन अर्कोतर्फ ग्रिन बेल्ट वा ग्रिन बेल्ट र सालिम्फो खुयागुल है वन सुरक्षित क्षेत्रलाई छिजङागो तोकेर निर्धारण गरेर सालिम छङ्गुल भनेको छ है। सालिम छङ भनेको वन प्रशासनलाई, सालिम छङ वन प्रशासनलाई, यो छङ आएको छ भने यसले प्रशासन भन्ने जनाउँछ है। सालिम छङ भनेको वन प्रशासन, जस्तै खुछङ सिछङ भन्ने पढे होइन, जिल्ला कार्यालय खुछङ सिछङ सिटी हल हो, पछाडि छङ आएको छ भने केले जनाउँछ? कार्यालय प्रशासन भन्ने जनाउँछ है। त्यही भएर यहाँ सालिम भनेको वन, छङ भन्ने केले गर्दा प्रशासन है। ओके, वन प्रशासनलाई सलिम हानुन भनेको स्थापना गर्ने है, वन प्रशासनलाई स्थापना गर्ने आदि वन स्रोतको सुरक्षा र विकासको लागि है, युक्सङ्गल उयो विकासको लागि थाङहान विभिन्न खालको छङछेगुल नीतिलाई चाहिँ छुजिन हाय सुविधा अगाडि बढाइरहेको छ। यसले भनेको कुरालाई चाहिँ ख्याल गर्नु होला। यसले के भन्यो भन्दाखेरि हेर्नु है, कोरियन सरकारबाट वृक्षारोपण दिवस जुन चाहिँ कहिले मनाइन्छ त 4 महिना 5 गतेलाई छेजङ हाय भनेको तोकेर नामो सिमगुरुल छाङ्ने हानु रुख रोप्न प्रोत्साहन गर्ने हानफेन अर्कोतर्फ ग्रिन बेल्ट वा ग्रिन बेल्ट र सालिम्फो खुयागुल वन सुरक्षा गर्ने क्षेत्रलाई अथवा वन सुरक्षित क्षेत्रलाई छिजङागो तोकेर सालिम सङ्गुल वन प्रशासनलाई चाहिँ सलिम हानुन स्थापना गर्ने दुङ आदि सालिम छावने वन स्रोतको फोवा सुरक्षा र युक्सङ्गुल उये विकासको लागि थाङहान विभिन्न छाङछेगुल नीति चाहिँ छुचिन आय सुविधा अगाडि बढाइरहेको थियो भन्छ। अब यहाँ छुचिन आधा भनेको अगाडि बढाउनु, अब यससँग रिलेटेड वर्ड पनि लेखौँ है। के सालिमछङ भनेको वन प्रशासन भयो होइन। अनि यसलाई पनि लेख्नु होला, सल्लिम भनेको स्थापना है, सल्लिम भनेको फेरि के रहेछ? स्थापना। सल्लिफादा भनेको नि स्थापना गर्नु होइन। अनि अर्को हुन्छ छाङ्नी फादा, यो कम्पनी स्थापनामा पर्छ है, यो वर्ड इम्पोर्टेन्ट हो। छाङ्नी फादा, वैसा छाङ्नी बिल कम्पनी स्थापना दिवस भनेर पुरानो बुकमा थियो है, छाङ्नी फादा पनि स्थापना गर्नु हो। अनि अर्को छ सेउदा, सेउदा भनेको नि स्थापना गर्नु भनेको है, स्थापना गर्नु। ओके, वैसा छाङ्नी बिल भनेको कम्पनी स्थापना दिवस भनेर पुरानो बुकमा थियो है। ओके, कम्पनी स्थापना दिवस चाहिँ त्यो चाहिँ कम्पनीको नियम मुताबिकको विधामा पर्छ, याक्चङ युइल भन्छ क्या, प्रतिज्ञा विधा होइन पर्छ भन्ने कुरा हामीले पढेको थियौँ। अनि अब यहाँ के भनेको भन्दाखेरि सल्लिफादा भनेको के रहेछ त? स्थापना गर्ने है, सल्लिफादा स्थापना गर्नु, छाङ्नी फादा स्थापना गर्नु, सेउदा पनि स्थापना गर्नु। अनि सालिम छावने भनेको वन स्रोतको, फो भनेको सुरक्षा है, फो भनेको के रहेछ त भाइ बहिनीहरू? सुरक्षा, वन स्रोतको सुरक्षा। र युक्सङ्गल उये भनेको विकासको लागि, युक्सङ्गल उये भनेको विकासको लागि, विकासको लागि। थाङहान भनेको विविध, विविध, छङछेक भनेको नीति, विविध नीतिलाई छुजिन हाय सुविधा अगाडि बढाइरहेको छ भन्छ। अब यो वर्ड पनि लेख्नु होला, छुजिन हादा भनेको अगाडि बढाउनु है, छुजिनादा भनेको अगाडि बढाउनु है, अगाडि बढाइरहेको छ हैन। खुख्यालवा त्यसको नतिजा स्वरूप अथवा त्यसको परिणाम स्वरूप स्यन्जिनुन वर्तमानमा चाहिँ उल्छाङहान भनेको घना है, घना भएको भन्छ। उल्छाङ हादा भनेको घना हुनु भनेको के है, उल्छाङहान त्यसको नतिजा स्वरूप वर्तमानमा चाहिँ घना भएको सुफुल भनेको जंगल, घना जंगललाई जंगलको रूपमा छाराङुल हागो सिमिदा गर्व गरिरहेको छ भन्छ। छाराङ हादा भनेको फेरि गर्व गर्नु। ल अरू पनि लेखौँला हैन, म यहाँ लेखाउँछु गाह्रो वर्ड मिनिङहरू है। छाङ्ने आधा भनेको प्रोत्साहन गर्नु भने मैले त्यो पनि लेखाइसकेको होइन, अनि यो पनि भइहाल्यो है। ख्यालगुवा भनेको के रहेछ त? नतिजा। अनि हेन्जेनुन भनेको वर्तमानमा, त्यसको नतिजा स्वरूप वर्तमानमा चाहिँ उल्छाङहान भनेको घनिष्ठ सरी घना, घना भएको भनेको है, घना भएको सुफुल जंगललाई चाहिँ जंगलको रूपमा चाहिँ छाराङ आगो सिमिदा गर्व गरिरहेको छ भन्छ। अहिले चाहिँ कोरियाले गर्व गरेको छ क्या। पहिला विगतमा के थियो त? कि वन जंगलको स्रोतहरू प्राप्त थिएन भनेर हामीले सुरुमा पढ्यौँ नि। अनि के गर्यो उसले? विभिन्न नीतिहरू लियो होइन, सरकारबाटै राम्रो खालको नीतिहरू लियो, वृक्षारोपण दिवस पनि मनाएको छ 4 महिना 5 गते होइन। विभिन्न खालका चाहिँ सरकारी नीतिहरू अथवा सरकारी प्रशासनहरूलाई के गरेर स्थापना गरेर अथवा त्यसलाई चाहिँ कार्यान्वयन गरेर ती नीतिहरूलाई लागू गरेर अहिले चाहिँ के भएको छ त? कोरियाको पहाडहरूमा घना खालको जङ्गलहरू हामीले देख्न सक्छौँ। अहिले कोरिया चाहिँ वन स्रोतमा के पर्छ त? अहिले वन स्रोतहरू के छ? प्रशस्त छ है। वन स्रोतबाट हामीले के पाउँछौँ त? जडीबुटी पाउँछौँ, काठ दाउरा पाउँछौँ हो, विभिन्न वनजन्य स्रोतहरू पाउँछौँ है। पहिला विगतमा चाहिँ प्रशस्त थियो त? थिएन। के को कारणले सम्भव भयो त? विभिन्न खालका सरकारका राम्रा नीतिका कारणले हो। त्यो कुरालाई बुझ्नु। खुख्याल भयो त्यसको नतिजा स्वरूप ह्यन्जेनुन भनेको वर्तमानमा चाहिँ, अब यो लेख्नु होला वर्ड मिनिङ, उल्छाङहान भनेको घना भएको भनेको है, त्यसको नतिजा स्वरूप वर्तमानमा चाहिँ घना भएको सुफुल जंगललाई चाहिँ जंगलको रूपमा चाहिँ छाराङ आगो सिमिदा गर्व गरिरहेको छ भन्छ। अब यहाँ पनि वर्ड मिनिङ लेख्नुहोस्, गाह्रो वर्ड मिनिङ छ होइन, यो नयाँ वर्ड मिनिङ भनौँ न, गाह्रो त के गाह्रो हुने हो र होइन। उल्छाङ हादा भनेको घना हुनु है, जङ्गल घना हुनु भनेको के त? बाक्लो हुनु भनेको क्या है, त्यसैबाट उल्छाङहान भनेको। अनि सुप भनेको जङ्गल, सुप भनेको फेरि जङ्गल है। अनि छाराङ आधा भनेको गर्व गर्नु, यो पनि हाम्रो लागि नयाँ भयो है। छाराङ आधा भनेको गर्व गर्नु, प्राउड फिल गर्नु भनेको के, एकदमै गौरवबान के भन्छ, गौरवान्वित फिल गर्नु भनेको। अहिले किन गर्व गर्छन् त? अहिले के छ, कोरियाको पहाडहरूमा अथवा कोरियाको धेरै जसो ठाउँमा घना जङ्गल छ, त्यसले गर्दा मान्छेहरूले के फिल गर्छन्, आफूलाई गर्व फिल गर्छ है। जस्तै हामी पनि हाम्रो नेपालमा के छ, सगरमाथा भएको भएर सगरमाथाको देश भनेर गर्व गर्छौँ नि, गर्छौँ गर्दैनौँ? हो, गौतम बुद्ध जन्मेको देश लुम्बिनी भनेर गर्व गर्छौँ नि। त्यस्तै चाहिँ कोरियाले पनि घना जङ्गल भएको भएर के गर्दो रहेछ, आफ्नोलाई गर्व गर्दो रहेछ क्या, प्राउड फिल गर्दो रहेछ। गर्व गर्नुलाई के भन्छ? छाराङादा है। ल फेरि म भन्छु, ध्यान दिने यसलाई होइन। कोरियाको चाहिँ राष्ट्रिय भूमिको अथवा जमिनको 60% भन्दा बढी पहाड भए तापनि विगतमा चाहिँ है वन जङ्गलको स्रोतले चाहिँ फुङ्गु हाजी मोचे सिन्दा प्रशस्त हुन सकेको थिएन। विगतमा चाहिँ वन स्रोतले प्रशस्त हुन सकेको थिएन हैन। कोरियाको राष्ट्रिय जमिन अथवा भूमिको 60% भन्दा बढी पहाड भए तापनि, किन त कोरियामा कति पर्सेन्ट भन्दा बढी पहाड रहेछ त राष्ट्रिय भूमिको? 60% भन्दा बढी। हाम्रो नेपाल जस्तै हो क्या है, पहाड बढी भएको देश।
हैन। तर वन स्रोतमा चाहिँ के थियो? कमी थियो। त्यहाँ प्रशस्त मात्रामा त्यो बेलामा वन स्रोतहरू प्रशस्त थिएन है। हाङ्गुक छङ्बु एसनन कोरियन सरकारबाट चाहिँ सिग्मो यहाँ भनेको छ नि सिग्मोगिगुल सावल ओइरुल छेजङ हाय भन्छ। कोरियन सरकारबाट चाहिँ वृक्षारोपण दिवस 4 महिना 5 गते छेजङ हाय भनेको तोकेर नामो सिमगुरुल छाङ्ने हानुन रुख रोप्न छाङ्ने हानुन भनेको प्रोत्साहन गर्ने, मोटिभेट गर्ने है, रुख रोप्नको लागि प्रोत्साहन गर्ने। हानपेन अर्कोतर्फ ग्रिन बेल्टुवा ग्रिन बेल्ट र सालिम्फो खोयागोल वन स्रोत अथवा वन सुरक्षा गर्ने क्षेत्रलाई छिजङहागो तोकेर सालिम छङ्गुल वन प्रशासनलाई चाहिँ सल्लिम हानुन स्थापना गर्ने दुङ आदि सालिम छावने वन स्रोतको फोवा सुरक्षा र युक्सङ्गल उये विकासको लागि थायाङान विविध छङछेगुल नीतिलाई छुजिन आय सुविधा अगाडि बढाइरहेको छ भन्छ है। कोरियन सरकारबाट वृक्षारोपण दिवस 4 महिना 5 गतेलाई तोकेर निर्धारण गरेर रुख रोप्न प्रोत्साहन गर्ने, अर्कोतर्फ ग्रिन बेल्ट र वन सुरक्षित क्षेत्रलाई तोकेर वन प्रशासनलाई स्थापना गर्ने आदि वन स्रोतको सुरक्षा र विकासको लागि विभिन्न नीतिहरू अगाडि बढाइरहेको छ। 그 결과 त्यसको नतिजा स्वरूप, त्यसको रिजल्ट स्वरूप 현재는 वर्तमानमा चाहिँ उल्छाङान घना खाल भएको अथवा घना खालको बाक्लो सुफुल जङ्गललाई अथवा जङ्गलको रूपमा छाराङ आगो सिम्दा गर्व गरिरहेको छ। त्यसको नतिजा स्वरूप वर्तमानमा घना भएको जङ्गलको लागि चाहिँ गर्व गरिरहेको छ। आल्गोच्चा छा इगो त फोप्सिता यसलाई के हो, यसले चाहिँ के भनेको छ हैन, ध्यान दिने है। सेरपके छोसङ थैन भनेको चाहिँ सेरपके भनेको नयाँ गरे, छोसङ थैन भनेको निर्माण गरेको अथवा बनाएको, उल्छाङान सालिबुन मोक्चेवा इमसान मोरुल छेगोङे जुलपुनमान आनिरा थायाङान थोङसिङमुरे ससिकजिगा थय सेङमुल थायाङसङुल फुङबु हागे हागो इस्मिदा भन्छ है। नयाँ गरी त्यसलाई निर्धारण गरेको अथवा बनाएको है, नयाँ गरी के गरेको त बनाएको उल्छाङहान घना भएको सालिबुन जङ्गललाई चाहिँ अथवा जङ्गलबाट चाहिँ मोक्चिवा काठ र इम्सान मुरुल भनेको बुझ्नुहुन्छ वनजन्य उत्पादन है, काठ र वनजन्य उत्पादन छेगोङहे जुल पुनमान हानिर भनेको उपलब्ध गराउने मात्र नभएर थायाङान विविध थोङसिङ मुरे भनेको जनावर अथवा वनस्पतिको ससिकजिगा भनेको वासस्थान है, जनावर अथवा वनस्पतिको वासस्थान पनि थैय भएर सेङमुल थायाङसङुल भनेको जैविक विविधतालाई फुङ्बु आगे प्रशस्त हुने गरी हागो सिमदा बनाइरहेको छ। नयाँ गरी निर्धारण गरेको अथवा बनाएको हैन घना भएको जङ्गलबाट चाहिँ काठ वा वनजन्य उत्पादन मात्र उपलब्ध नभएर विभिन्न खालको जनावर अथवा वनस्पतिको वासस्थान भएर जैविक विविधतालाई प्रशस्त हुने गरी बनाइरहेको छ। 또한 이산화 탄소를 흡수하여 대기에 치를 개선하는 역할을 하기 때문에 기후 평화에 대체하는 데도 도움을 줍니다. भन्छ। 최근에는 유행, 관광, 스포츠, 레크리에이션 रेक्रिएसन 등의 공간으로도 활용되고 있습니다 भन्छ है। अब हेरौँ फेरि इसान वा थान्सरुल भनेको कार्बन डाइअक्साइड है, CO2 भनेको फेरि कार्बन डाइअक्साइडलाई हुप्सु आयो भनेको के त? यसलाई कार्बन डाइअक्साइडलाई सोसेर, फेरि कार्बन डाइअक्साइडलाई सोसेर एब्जर्ब गरेर थेगी हावाको छिरुल गुणस्तरलाई खेसनानुन सुधार गर्ने याखारुल आगी भने भूमिका गर्ने भएको कारणले खिउ फेङवावे जलवायु परिवर्तनमा थेचा हानुन जलवायु परिवर्तनको सामना गर्ने अथवा जलवायु परिवर्तनको सामना गर्दाखेरि पनि थोमुल चुमिदा सहयोग गरिदिन्छ। छैगुनेनुन हालसालाई युएन आराम गर्ने ठाउँ, आराम भनेको ख्वाङवाङ पर्यटन, सुपोचु स्पोर्ट खेलकुद अनि रेकुरिएसन भनेको मनोरञ्जन पार्क भनेको मनोरञ्जन क्षेत्र, दुङ्गे आदिको रूपमा, खोङ्गाङ ओरोदो आदिको ठाउँ स्थानको रूपमा पनि वालेङ थैगो सुविधा प्रयोग भइरहेको छ है। अनि यसले के भनेको छ त? नयाँ गरी छोसङथैन भनेको के हो त? व्यवस्थापन गरेको भने पनि हुन्छ कि है। नयाँ गरी व्यवस्थापन गरेको घना खालको जङ्गलबाट चाहिँ काठ मात्र नभएर वनजन्य उत्पादन उपलब्ध गराउने मात्र नभएर विभिन्न खालका जनावर अथवा वनस्पतिको वासस्थान भएर जैविक विविधतालाई प्रशस्त हुने गरी बनाइरहेको छ है। भनेको वन जङ्गलबाट हामीले के मात्र पाउँदो रहेछौँ त? काठ र त्यो वनजन्य उत्पादन मात्र नपाएर विभिन्न खालका जनावर अथवा वनस्पतिको के पनि हो त एउटा वन जङ्गल वासस्थान है। त्यसलाई के भन्छ? वासस्थानलाई सशिक्ची है। वासस्थान भएर जैविक विविधतालाई चाहिँ प्रशस्त बनाइरहेको छ भन्छ। जैविक विविधता भन्नु भन्नुहुन्छ नि, इकोसिस्टम क्या है। त्यहाँ चाहिँ इकोसिस्टममा के हुन्छ? त्यहाँ बोट बिरुवा हुन्छन् होइन, जीवजन्तुहरू हुन्छन्, साना जीवजन्तुहरू हुन्छन्, ठुला जीवजन्तुहरू हुन्छन्, सबै। त्यसले गर्दा के कायम हुन्छ त? इकोसिस्टम कायम हुन्छ क्या, जैविक विविधता। अनि वातावरणमा के हुन्छ? सन्तुलन कायम बनिरहेको छ। जैविक विविधता खलबलियो भने के हुन्छ त? वातावरण विनाश हुन्छ है। जस्तै मानव पृथ्वीमा जनावरै भएनन् भने के भयो त? जनावरहरू नै भएन भने के भयो त? जैविक विविधता त भएन होइन। जैविक विविधता हुनु पर्यो क्या है। त्यही भएर यो वन जङ्गलको मुख्य भूमिका के रहेछ त भन्नुहोस् त? यो काठ जङ्गलले यो वनजन्य उत्पादन उपलब्ध मात्र यसले नगराएर यसले चाहिँ विभिन्न खालका जनावर अथवा वनस्पतिको वासस्थानको रूपमा पनि ठुलो भूमिका निर्वाह गरेको छ। किन त? विभिन्न बोट बिरुवाहरू होइन, जडीबुटीहरू अथवा विभिन्न जीवहरू, जङ्गली जन्तुहरू कहाँ बस्छन् त? जङ्गलमा। तिनीहरूलाई घरमा ल्याएर, सहरमा ल्याएर घर बनाएर अपार्टमेन्ट बनाएर राखिदिन्छु भनेर बस्छ त? बस्दैन। बाघ कहाँ बस्छ? जङ्गलमा। गैँडालाई घरमा ल्याएर राख्छु भनेर भयो? भएन नि। त्यही भएर यो जङ्गल के पनि रहेछ त भाइ बहिनीहरू? जीवजन्तु अथवा वनस्पतिको एउटा सशिक्षी पनि रहेछ, वासस्थान है। त्यो कुरालाई बुझ्नु। तुवान फेरि इसान वा थान्सुरुल, फेरि कार्बन डाइअक्साइडलाई भनेको है, इसान वा थान्सुरुल, यसलाई अहिले डिटेलमा पढाउँला। फेरि कार्बन डाइअक्साइडलाई हुप्सु आयो भनेको सोसेर, एब्जर्ब गरेर है, कार्बन डाइअक्साइडलाई के गर्ने गर्छ त? वन जङ्गलले, रुख बिरुवाहरूले सोस्छ अनि त्यसले के फाल्छ फेरि? अक्सिजन दिन्छ। कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन दिन्छ है। केले? बोट बिरुवाले है। आलुबच्च त्यही बोट बिरुवाहरूबाट आएको अक्सिजनलाई हामीले के गर्छौँ? लिन्छौँ, सास फेर्छौँ नि। त्यो कहाँबाट उपलब्ध हुने रहेछ? बोट बिरुवाबाट, जङ्गलबाट हो। ल फेरि कार्बन डाइअक्साइडलाई सोसेर फेरि हावाको छिरोल खेसनान हावाको गुणस्तरलाई सुधार गर्ने याकारुल आगिते भने भूमिका गर्ने भएको कारणले खिउ फेङ्वाए जलवायु परिवर्तनमा अथवा जलवायु परिवर्तनको थेचा हानुन अथवा जलवायु परिवर्तनको सामना गर्दाखेरि पनि फोमल चुमिदा सहयोग दिन्छ। छैगुन हालसालाई चाहिँ युएङ आराम, आराम गर्ने ठाउँको रूपमा पनि वन जङ्गललाई प्रयोग गर्न लागेको छ है आजभोलि, बुझ्नुभयो? मान्छेहरू चाहिँ एकदमै तनाव भयो, स्ट्रेस भयो भने कहाँ जान्छ? शान्त ठाउँमा, त्यस्तै जङ्गलको साइडमा रिसोर्टहरू होइन, पार्कहरू छ भने त्यहाँ जाने, घुम्ने होइन, रिल्याक्स हुने गर्छन् क्या। त्यही भएर युयाङ भनेको यहाँ आराम गर्ने ठाउँ भने है, आराम। ख्वाङवाङ भनेको पर्यटन, टुरिस्ट है, टुरिस्टहरू पनि होइन विभिन्न खालको त्यस्तै खालको पार्कहरू, नेसनल पार्कहरू बनाइदियो भने घुम्न आउँछ नि त। जस्तै हाम्रो चितवन नेसनल पार्क, त्यहाँ गैँडा हेर्न आउँछन्, बाघ हात्ती हेर्न आउँछन् हो। बर्दिया राष्ट्रिय निकुञ्ज बाघ हेर्न आउँछन्, आउँदैनन् हो। त्यही भएर ख्वाङवाङ टुरिस्ट क्षेत्र होइन, सुपुचु स्पोर्ट है, खेलकुदहरू, अनि रेखुरिएसेन भनेको चाहिँ मनोरञ्जन, इन्टरटेनमेन्टको रूपमा है पनि, दुङ्गे आदिको रूपमा, खङ्गाङ उरोदो आदि ठाउँको रूपमा पनि, खङ्गाङ भनेको यहाँ के हो त? ठाउँको रूपमा पनि वालेङ तैगु सुविधा प्रयोग भइरहेको छ। अब वन जङ्गललाई कस्तो रूपमा पनि प्रयोग गर्न लागेको छ त आजभोलि? आराम गर्ने ठाउँ है, टुरिस्ट साइट ख्वाङवाङ, अनि स्पोर्ट खेलकुद, अनि अर्को मनोरञ्जन क्षेत्रको रूपमा पनि यसलाई प्रयोग गर्दै आएको छ। ओके, ल अब हेरौँ यहाँ सेरोप्के भनेको नयाँ गरी भनेको है, सेरोप्ता भनेको के हो त? नयाँ, सेरोप्ता अथवा सेरो उन भनेको के हो त? नयाँ है, हालगोच्यो। अनि छोसङ थोइन भनेको व्यवस्थापन गरेको भनेको, व्यवस्थापन गरेको भनेको नयाँ गरी व्यवस्थापन गरेको भनेको नयाँ गरी म्यानेज गरेको भनेको नयाँ गरी व्यवस्थापन गरेको। उल्चाङान घनाखा भएको सालिबुन जङ्गलबाट चाहिँ मोक्चेवा काठ र इम्सान मुरुल भनेको छ नि, इम्सान मुरुल भनेको वनजन्य उत्पादन है, वनजन्य उत्पादनलाई छेउमे जुलपुनमा नानीर उपलब्ध गराउने मात्र नभएर थाङान विभिन्न थोङसिन मुरे जनावर अथवा बोट बिरुवाहरूको सचिकजिगा वासस्थान थैय भएर सेङमुल थायाङ सङ्गुल भनेको जैविक विविधतालाई फुङ्गो आगे आकस्मिकता प्रशस्त हुने गरी बनाइरहेको छ। तुहान फेरि इसानवा थान्सुरुल भनेको कार्बन डाइअक्साइडलाई हुप्सुहाय, हुप्सुहाय भनेको फेरि कार्बन डाइअक्साइडलाई सोसेर थेगी हावाको छिरुल गुणस्तरलाई खेसन हानुन सुधार गर्ने याखारुल आगी तेमुने भूमिका निर्वाह गर्ने भएको कारणले खिउ फ्याङवाए जलवायु परिवर्तनमा थेचा हानुन जलवायु परिवर्तनको सामना गर्दाखेरि पनि थेचा हानुनले सामना गर्दाखेरि पनि थोमोल चुमिदा सहयोग गरिदिन्छ। छैगिनुन हालसालाई युएङ आराम, ख्वाङवाङ पर्यटन, सुपोचु स्पोर्ट खेल अनि रेखुरिएसन भनेको चाहिँ मनोरञ्जन क्षेत्र दुङ्गे आदिको खोङ्गाङ उरोदो ठाउँ स्थानको रूपमा पनि वालेङ थैगु सुविधा प्रयोग भइरहेको छ भनेर भन्यो। अब यससँग रिलेटेड वर्ड मिनिङ लेखौँ है। अब गाह्रो वर्ड मिनिङहरू लेख्छौँ, ल यहाँ म सँगसँगै लेख्नु होला सबैले है। यहाँ यो इम्सान मूल भनेको छ नि, हामीले पढेको थियौँ नि भाइहरू, वन क्षेत्रलाई के भनिन्छ त? इमप वन क्षेत्र हो। अब यसको ओरिजिनालिटी यो कहाँबाट आयो भन्ने कुरालाई ख्याल गर्ने है। अनि सानमूल भनेको फेरि के हो त? उत्पादन है। अब हेर्नु, यो इमअप भनेको वन क्षेत्र हो, सानमूल भनेको उत्पादन हो। अब यो इमसानमूल कहाँबाट आयो? यो इमअपको इम होइन, अनि सानमूल भनेको उत्पादन। अब यो इमसानमूल भनेको के रहेछ? वनजन्य उत्पादन, वनजन्य उत्पादन है। हालको सानमूलले उत्पादन भन्ने हुन्छ है, यहाँबाट आएको हो। जस्तै हेसानमूल भन्ने पढेको पढेन हामीले, हेसानमूल, सुसानमूल भनेको के हो त? सामुद्रिक उत्पादन। ओके, सामुद्रिक उत्पादन, सी फुड भनेको सी प्रोडक्ट भने पनि हुन्छ। अनि नोङसानमूल कृषि उत्पादन, नोङसानमूल भनेको कृषि उत्पादन। ओके, त्यही भएर यहाँ इन्सानमूल भनेको के रहेछ? वनजन्य उत्पादन भनेको। वनजन्य उत्पादनलाई छेगोङे जुल, छेगोङ आधा भनेको उपलब्ध गराउनु है। छेगोङे जुल पुनमा नानीर। अब नि हामी भिएसटी प्लस ल अथवा उल पुनमा नानीरा, पुनमान आनिरा। यसको अर्थ के हुन्छ त? मात्र नभएर, मात्र नभएर है। नाउन प्लस पुनमान आनिरा भनेको नि मात्र नभएर, फेरि भिएसटी सँग के लाउने? ल अथवा उल पुनमान आनिरा। यसको अर्थ पनि मात्र नभएर भन्छ है। वनजन्य उत्पादन उपलब्ध गराउने मात्र नभएर थायाङान विविध है। थोङसिन मुरे भनेको जनावर वनस्पतिको भनेको है। थोङसिन मुरे भनेको जनावर वनस्पतिको भनेको, जनावर वनस्पतिको भनेको। अब यो पनि कहाँबाट आयो त? थोङमुलको थोङ, थोङमुल भनेको के हो त? जनावर है। अनि सिङमुल भनेको फेरि वनस्पति, बुझ्नुभयो? त्यही भएर थोङमुलको थोङ अनि सिङमुलको सिङमुल आयो। अनि जनावर र वनस्पतिको भएको जोडिएर है। थोङसिङमुल जनावर र वनस्पतिको। ससिकजीगा थोयो भनेको वासस्थान भएर भनेको है, वासस्थान भएर। सेङ्गुल थाइङसङ्गुल जैविक विविधतालाई फुङ्गु आगे आगे सीमित प्रशस्त बनाइरहेको छ भन्छ। अब यो ससिक आधा भनेको बसोबास गर्नु, ससिक आधाबाट आयो है। ससिक आधा भनेको बसोबास गर्नु, तर को बसोबास गर्ने त? मान्छे नभएर जीव जन्तु है। मान्छे बस्नुलाई फेरि के भन्ने त? एउटा खजु आधा बसोबास गर्नु है, भिजा भएर बसोबास गर्नु खजु आधा। अर्को रिलेटेड वर्ड के छ त? साल्दा बस्नु, रिलेटेड आन्ता बस्नु हो। आल्गोच्य जस ससिक आधा भनेको रहेछ जीवजन्तुहरू बस्नु के, अन्य जीवहरू बस्नुलाई ससिक आधा भन्ने, मान्छे होइन। फेरि मान्छे बस्नुलाई खजु आधा बसोबास गर्नु, साल्दा आन्ता यस्तो वर्ड युज गर्ने है, बसोबास गर्ने। अब यो ससिक आधाबाट ससिक जी आएको, नाउन प्लस जी भनेको फेरि के हो त? नाउन प्लस जी भनेको ठाउँ स्थान है। यो ससिक आधाको ससिक प्लस जी भएपछि के भयो त? बसोबास गर्ने ठाउँ। बुझ्यो? ससिक जी कहाँबाट आयो? ससिक आधा बसोबास गर्नु, ससिक प्लस जी, त्यो के भयो त? बस्ने ठाउँ स्थान भन्छ, वासस्थान भनेको के है, जनावर र वनस्पतिको वासस्थान भएर। अनि सेङ्गुल थाइङसङ्गुल भनेको जनावरको थाइङसङ भनेको जैविक विविधता है, जनावरको जैविक विविधतालाई फुङ्गु आगे आगो सिमदा प्रशस्त बनाइरहेको छ भन्छ। बुझिन्छ? तुवान फेरि अब इसान वा थानसोरुल भनेको छ है। इसान वा थानसोरुल भनेको के हो त? CO2, carbon dioxide है। फेरि कार्बन डाइअक्साइडलाई हुप्सु आए सोसेर ठेगी हावाको छिरोल खेसनानु गुणस्तरलाई सुधार गर्ने याकारुल हागी तेमुने भूमिका निर्वाह गर्ने भएको कारणले छिउ फेङवाए जलवायु परिवर्तनको थे हानुन्देदो सामना, सरी थेचा हानुन्देदो सामना गर्दाखेरि पनि, जलवायु परिवर्तनको सामना गर्दाखेरि पनि थोमल सुविधा सहयोग गरिदिन्छ। छैगुन हालसालाई युयाङ आराम, ख्वाङगाङ टुरिस्ट, सुफोचु स्पोर्ट, रेकुरिएसन भनेको चाहिँ मनोरञ्जन, दुगे आदिको खोङ्गाङुरोदो ठाउँ स्थानको रूपमा पनि वालेङ दैविक सुविधा प्रयोग गर्दै आएको छ, प्रयोग हुँदै आएको छ भन्छ।
ल यसलाई पनि लेखौँला हैन, यसलाई बुझ्नुभयो होला तपाईहरुले। अब अर्को हेरौँ है, थायाङसाङ भनेको के रहेछ? सेङ्गुल थायाङसाङ भनेको जैविक विविधता है, त्यो बुझिहाल्नुहुन्छ। तुवान फेरि अब इसान वा थानसोरुल भनेको छ है, इसान वा थानसोरुल भनेको CO2 carbon dioxide है। ओके, यो कहाँ कहाँबाट आयो त? ई भनेको 2 हो हैन, अनि सान्सो भनेको के हो त? अक्सिजन है, OXYGN oxygen है। सान्सो, सान्सोबाट के आयो त? सान आयो। अनि थान्सो भनेको फेरि के हो त? कार्बन डाइअक्साइड CO2 है। अब हेर्नु, अनि वा भन्नेले फेरि के गर्छ त? वाले चेन्ज भन्छ क्या, परिवर्तन। वाले फेरि के अर्थ दिन्छ? मिक्स भन्नु, मिक्स, मिक्स, वाले मिक्स भनेको है। अब ई भनेको 2 हैन, अनि सान्सोको सान, अब यो कहाँबाट आएको रहेछ त? ई सान अनि वा भनेको मिक्स है, दुईवटा अक्सिजन मिक्स, अनि थान्सो भनेको फेरि कार्बन डाइअक्साइड। हेर्नु है, CO2 भनेको के त? एउटा कार्बन दुईटा अक्सिजनको मौलिक ऊ छ नि, दुईटा अक्सिजन हैन, तपाईले साइन्समा पढ्नु होला नि, हो, दुईटा एटम हुन्छ कि अक्सिजनको है, कार्बन एउटा अक्सिजनको दुईटा एटम मिलेर CO2 भएको। ओके, त्यही भएर यसलाई बुझ्दाखेरि के भन्ने त? फेरि कार्बन डाइअक्साइड भन्ने, कार्बन डाइअक्साइडलाई के भन्ने? फेरि कार्बन डाइअक्साइडलाई हुप्सु आयो भनेको सोसेर, हुप्सु आधा भनेको सोच्नु, हुप्सु आधा भनेको सोच्नु, एब्जर्ब गर्नु, एब्जर्ब गर्नु, सोच्ने है, कार्बन डाइअक्साइडलाई सोसेर। थेगिए भनेको हावाको है, थेगी भनेको हावा, फाराम भनेको नि हावा, खोङ्गी भनेको पनि हावा है, हावाको छिल भनेको गुणस्तर क्वालिटी है, लाई खेसन आनन्द भनेको सुधार गर्ने, खेसन आधा भनेको सुधार गर्नु, अनि खेरेङ आधा, खेरेङ आधा, खेरेङ आधा भनेको पनि सुधार गर्नु है। सुधार गरेर, सुधार गर्नको लागि याखारुल भूमिका हागी तिमीने गर्ने भएको कारणले खिउ फेङ्वाए भनेको जलवायु परिवर्तन, यो अघिल्लो च्याप्टरहरू पनि पढेको नि, जलवायु परिवर्तनको थेचा हानुन देदो भनेको सामना गर्दाखेरि पनि, थेचा आधा भनेको सामना गर्नु, थेचा आधा भनेको सामना गर्नु है। जलवायु परिवर्तनको सामना गर्दाखेरि पनि थोमुल छुम्निदा सहयोग गरिदिन्छ। थोम भनेको सहयोग, छुदा भनेको दिनु है। ल, जस अक्सिजनको मेन स्रोत के रहेछ त? वन जङ्गल। कार्बन डाइअक्साइडलाई सोस्छ अनि फ्रेस हावा जुन हामीले लिन्छौँ नि अक्सिजन, त्यो चाहिँ वन जङ्गलले दिन्छ। ओके, त्यही भएर रुख रोप्नुपर्छ भन्ने कारण त्यही हो है। छैगुनेनुन भनेको हालसालाई, वन क्षेत्रलाई हालसालाई केमा प्रयोग गरेको छ हेरौँ है। युयाङ भनेको आराम कक्ष, आराम गर्ने ठाउँ भनेको। युयाङ भनेको त आराम हो, युसिक भनेको पनि आराम हो है। सुविधा भनेको पनि आराम गर्नु हो नि, आराम गर्ने ठाउँको रूपमा पनि वनलाई प्रयोग गरेको हो भन्न खोजेको है। ख्वाङगाङ भनेको टुरिस्ट, पर्यटकीय साइट, टुरिज्म साइटको रूपमा है। अनि सुपोछु भनेको स्पोर्ट्स, खेलकुद होइन, खेलको रूपमा पनि। अनि रेक्रिएसन भनेको चाहिँ मनोरञ्जन है, मनोरञ्जन डुङ्गे आदिको खोङ्गान उरोदो भनेको क्षेत्रको रूपमा पनि वालेन थैगुसिम्दा प्रयोग भइरहेको छ भनेर भन्छ है। यी विभिन्न क्षेत्रहरूको रूपमा पनि यसलाई वन क्षेत्रलाई प्रयोग गरेको छ। जस्तै आराम गर्ने ठाउँको रूपमा मान्छे रिल्याक्स गर्न जान्छ क्या, शान्त मनोरम ठाउँ है, एकान्त ठाउँ खोजेर जान्छ है। ओके, ख्वाङगाङ टुरिस्टहरू, टुरिस्ट ख्वाङगाङ भनेको पर्यटकीय क्षेत्र भनेको है। अनि चुफोचु स्पोर्ट्स भइहाल्यो हैन, खेलकुदको रूपमा अनि मनोरञ्जन क्षेत्र आदिको रूपमा आदि ठाउँको रूपमा पनि प्रयोग हुँदै आइरहेको छ भन्छ। यसलाई पनि बुझिन्छ हैन। ल माझिमाकवाला हेरौँ, यहाँ के भनेको छ, आल्गो इच्छा। ओके, इन्गाङ एगे भनेको छ। इन्गाङ एगे भनेको मानवलाई, मानिसलाई, इन्गाङ अथवा साराम भनेको के हो त? मान्छे, मानव है, मान्छेलाई थायाङान विविध हेथेगुल भनेको फाइदा, छुनुन दिने, साल्लीबुल वन जंगललाई चाहिँ फुआगी उयसन सुरक्षित गर्नको लागि फुलपप फलमुगुल भनेको अवैधानिक रुख कटाईलाई फाङ्जी आगो रोकथाम गरेर सानफुल आन्जन सूचीगुल भनेको छ। सानफुल आन्जन सूचीगुल भनेको पहाडमा लाग्ने आगोको सुरक्षाको नियमलाई छुन्सुहाय लागू गरेर सानफुरुल डढेलो अथवा पहाडको आगो भनेको है, डढेलो अथवा पहाडको आगोलाई यवाङानुन गसी रोकथाम गर्ने कुरा पनि छुङ्यो आमिदा महत्त्वपूर्ण हुन्छ भन्छ। अब हेरौँ, मान्छेलाई विभिन्न फाइदा दिने है, जङ्गलको सुरक्षाको लागि अवैधानिक रुख कटाईलाई रोकथाम गर्ने र रोक्ने र सानबुल आन्जन सूचीगुल भनेको डढेलोको सुरक्षित नियमलाई छुन्सु आए लागू गरेर सानफुरुल डढेलोलाई अथवा पहाडको आगोलाई यवाङ आनुन गसी रोकथाम गर्ने कुरा पनि छुङ्गी आमिदा महत्त्वपूर्ण हुन्छ। जङ्गल के कारणले नष्ट हुन्छ त? डढेलो लागेर, आग लागि भएर। त्यही भएर जङ्गललाई बचाउनको लागि जुन कोरियाको चाहिँ त्यहाँको सरकारले के गरेको छ त, एउटा फुलफप फलमुख भनेको अवैधानिक रुख कटाई के, इलिगली गएर मान्छेले रुखहरू काट्छ नि, हो, काठहरू तस्करी गर्छ, गर्छ गर्दैन, त्यसलाई पनि रोक्ने नीतिहरू ल्याएको छ। अनि आगलागीलाई रोक्नको लागि पनि, डढेलोलाई रोक्नको लागि पनि विभिन्न खालका के गरेको छ त, सुरक्षित सूची भनेको नियमहरूलाई चाहिँ छुन्सु आए लागू गर्दै आएको छ है। अर्को ल अब हेरौँ, यहाँ इन्गाङ भनेको मान्छे है, इन्गान अथवा साराम भनेको मान्छे, अनि थायाङ आनन्दको विवेक हेतेक भनेको फाइदा, हेथेक भनेको फाइदा है, इक भनेको फाइदा, अनि छाङजाम भनेको फाइदा। ओके, हेथेक इक यो सबैको अर्थ के हो त? फाइदा है। जङ्गलबाट धेरै फाइदा हुँदो रहेछ कसलाई त? मान्छेलाई हैन। अनि फुलपप भनेको अवैधानिक, फुलपप भनेको अवैधानिक है, इलिगल भनेको। अनि यसको फान्दे के हुन्छ त? हापप, हापप भनेको वैधानिक, लिगल भनेको है, यो पनि इम्पोर्टेन्ट हो। फुलपप अवैधानिक, हापप वैधानिक। अनि फलमोक भनेको फेरि रुख काट्ने काम, यो त पढिसक्यौँ हामीले हैन। फलमोक अथवा फलछे भनेको के रहेछ त? रुख काट्ने काम, रुख काट्ने है, अवैधानिक रुख काट्ने कामलाई चाहिँ के गरेको छ? फाङ्जी आगो रोकथाम गरेर, फाङ्जी आधा रोकथाम गर्नु, यसको फिसित के हो त? माक्ता, माक्ता भनेको रोकथाम गर्नु है, फाङ्जी आधा माक्ता भनेको रोकथाम गर्नु, रोक्नु भनेको है। यहाँ रोकेर सान फुल भनेको, सान भनेको पहाड, फुल भनेको आगो, फुल भनेको बत्ती पनि हो है। पहाडको आगो भन्ने बित्तिकै के बुझ्ने? डढेलो है। पहाडको आगो अथवा डढेलोलाई, डढेलोको आञ्जन सूचीगुल, सुरक्षित सूचीगुल भनेको नियमलाई छुन्सु आयो भनेको लागू गरेर, छुन्सु आधा भनेको लागू गर्नु है, लागू गरेर सानफुरुल पहाडको आगोलाई अथवा डढेलोलाई याबाङ आनुन गसी रोकथाम गर्ने कुरा पनि छुङ्गे आमिदा महत्त्वपूर्ण हुन्छ। ख्रन्देदो त्यसो गरे तापनि सानफुरी नामेन त्यसो गरे तापनि डढेलो लाग्यो भने फिएरुल भनेको असर है, त्यसो गरे तापनि डढेलो लाग्यो भने त्यसको फिएरुल असरलाई छोइसो वा हाल्सु इत्रो कम गर्ने गरी, त्यसको असरलाई कम गर्ने गरी सिन्सुक आगे तीव्र रूपमा है, तीव्र रूपमा छेउङ हानुन खत्तो सामना प्रतिक्रिया दिने कुरा पनि है, त्यसो गरे तापनि डढेलो लाग्यो भने त्यसको असरलाई कम हुने गरी सिन्सुक हागे तीव्र रूपमा छेउङ हानुन खत्तो प्रतिक्रिया दिने कुरा पनि इज सनुन आन्थमिदा भुल्यो भने हुँदैन। इरहान नोरेगी इसयामान यस्तो प्रयास भयो भने मात्र सालिमे वन जङ्गलको थाङहान विभिन्न खाछिवा मूल्य र खिनुङल सुविधालाई युजी आल्सुइको कायम गर्न सकिन्छ र मिरे सेदेगे भनेको भावी पुस्तालाई र भावी पुस्तालाई खङ्गाङहान स्वस्थ खालको सालिमुल वन जङ्गल नामगेल सिसुन्दा छाड्न सकिन्छ है। यस्ता खालका प्रयास गर्यो भने मात्र वन जङ्गलको विभिन्न मूल्य र सुविधालाई कायम गरेर भावी पुस्तालाई स्वस्थ खालको वन जङ्गल छोड्न सकिन्छ। पछि भावी पुस्तालाई पनि छोड्नु पर्यो नि, हैन? ल अब हेरौँ है, बुझ्नु भएको छ यसले भन्ने कुरा। अब यहाँ पनि नयाँ वर्ड मिनिङ लेखौँ है, बल्ल बुझिएला। सानबुल भनेको त बुझिहाल्नुभयो होइन, पहाडको आगो भने होइन, अथवा डढेलो भनेर बुझ्नु होला होइन। अनि नामेन भनेको डढेलो लाग्यो भने भनेको, फिए भनेको चाहिँ असर है, यसको असरलाई छोइसो वा हाल्सु इत्रो भन्छ। छोइसो वा हाल्सु इत्रो भनेको कम हुने गरी भन्छ। छोइसो वा आधा भनेको कम हुनु भनेको, कम गराउनु भनेको। छोइसो वा आधा भनेको कम हुने गराउनु, कम गराउनु भनेको, कम गराउनु भनेको है। अनि सिन्सोक आधा भनेको तीव्र हुनु है। अनि थेउङ आधा भनेको प्रतिक्रिया दिनु, थेउङ आधा भनेको प्रतिक्रिया दिनु, रियाक्सन दिनु भनेको है। अनि इत्ता भनेको फेरि बिर्सनु हो नि, इत्ता इजबरिदा अनि काम्पाकादा बिर्सनु, भुल्नु भनेको है। काम्पाकादा भनेको भुसुके बिर्सनु भन्ने अर्थ लाग्छ, यो जस रिलेटेड हो होइन, सँगै लेखौँ। इत्ता इजबरिदा काम्पाकादा। नोरेको भनेको प्रयास, यो त बुझिन्छ होइन। खाची भनेको मूल्य है, भ्यालु भनेको, खाची भनेको के रहेछ भाइ बहिनीहरू? मूल्य, भाइ भ्यालु। अनि खिनुङ भनेको चाहिँ सुविधा, फिचर, सुविधा, फिचर, कस्तो फिचर छ मोबाइलको सुविधा भनिन्छ नि, खिनुङ। युजी आधा भनेको कायम गर्नु होइन। अनि मिरे सेरे भनेको भावी पुस्ता, भविष्यका पुस्ता भनेको। एकेलाई खङ्गाङ हान भनेको स्वस्थ होइन। सालिमुल भनेको वन जङ्गल, नामगेल सिस्मिता छड्न सकिन्छ भन्छ। अब नामगिदा भनेको छाड्नु, नामगिदा भनेको छाड्नु है। आल्गो इच्छा जस्तै मूलगनुल नामगिदा भनेको सामान छाड्नु होइन, मुन्जा मेसेज नामगिदा भनेको मेसेज छाड्नु, बुझिन्छ? ल फेरि म भन्छु, ध्यान दिनु होला। इङ्गाङेगे थायाङान हेतेगुल छुनुन मानव जातिलाई अथवा मानिसलाई विभिन्न खालका फाइदा दिने सालिमुल फुवागी उहे वन जङ्गल सुरक्षित गर्नको लागि फुलपप मूल फलमुगुल भनेको छ अवैधानिक रुख कटाइलाई फाङ्जी आगो रोकथाम गरेर सानफुल आन्जन सूचीगुल है डढेलोको सुरक्षित नीतिलाई चाहिँ सुनसुवाए लागू गरेर सानफुरुल डढेलोलाई अथवा पहाडको आगोलाई यबाङ आनुन गसी रोकथाम गर्ने कुरा छुङ्यो हामीदा महत्त्वपूर्ण हुन्छ। खुरन्देदो त्यसो गरे तापनि सानफुरी नामे डढेलो लाग्यो भने फेरुल छैसो वा हाल सुइत्रो त्यसो गर्यो भने अथवा त्यसो गरे तापनि डढेलो लाग्यो भने सुरक्षित अथवा त्यसको असरलाई है त्यसको असरलाई चाहिँ कम हुने गरी सिन्सुघागे तीव्र हुने गरी अथवा छिटो हुने गरी खेउङ हानुन खत्तो प्रतिक्रिया गर्ने कुरा पनि इज सहनुन आन्थमिदा भुल्यो भने हुँदैन। इराहान यस्ता नोरेगे इसयामान यस्तो प्रयास भयो भने मात्र सालिमे वन जङ्गलको थायाङान विविध खाची मूल्य वा र खिनुङुल भनेको सुविधालाई युजिहालसुइको कायम गर्न सकिन्छ र मिरे सेदेगे र भावी पुस्तालाई खङ्गाङान सालिमुल स्वस्थ खालको वन जङ्गल चाहिँ नामगिल सिसिमदा छाड्न सकिन्छ। आल्गो इच्छा ल यसलाई पनि हेर्ने है। अब यहाँ भनेको छ वागिनी यो च्याप्टर पढेर हामीले के कुरा सिक्यौँ त हेरौँ न त है, के सिक्यो त? अब हेरौँ, खुल्सी भनेको खाडल खन्ने मित्र फुन खाङ्गी छागबे खाडल खन्ने र माटोसहितको जरा बेर्ने कामको ख्वाजङे थे प्रक्रियाको बारेमा मुखको सोधेर थापासित उत्तर दिन सकिन्छ। खाडल खन्ने र जरासहितको माटो बेर्ने कामको प्रक्रियाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अर्को छ फलमुख छागबे थे इयागी हाल सुइता भन्छ, काठ काट्ने कामको बारेमा कुरा गर्न सकिन्छ। अर्को अत्तन हेङदोङी छुङदान थैगो भन्छ, कुनै क्रियाकलापलाई चाहिँ रोकेर थारुन हेङदोङुरो अन्य क्रियाकलापको रूपमा छनवान थैमुल भनेको कुन हुन्छ है, कुनै क्रियाकलापलाई रोकेर अरू क्रियाकलापको रूपमा चाहिँ रूपान्तरित भएको भनेको है, ट्रान्सफर भएको रूपान्तरित भएको फ्युएन हाल सुइता अभिव्यक्ति गर्न सकिन्छ भन्छ। कुनै क्रियाकलापलाई रोकेर अरू क्रियाकलापको रूपमा रूपान्तरण भएको अभिव्यक्ति अथवा अभिव्यक्त गर्न सकिन्छ भन्छ। यी विभिन्न कुराहरू हामीले सिक्यौँ है। त्यहाँ फ्युहेन हादा भनेको अभिव्यक्त गर्नु भनेको है। छनवा थैम भनेको त रूपान्तरण भएको भन्छ, रूपान्तरित भएको, चेन्ज भएको भन्ने कुरालाई त्यसले जनायो है।